नमस्ते, म डाक्टर कमल राज दाहाल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ। म हाल Radiant Skin Care and Hair Transplant Center Samkhosi काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै समस्या परेमा, कपाल झरेमा अथवा कपाल प्रत्यारोपण गर्नु परेमा अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव अथवा उपचार चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। पछिल्लो 2 हप्तामा मलाई धेरैजना व्यक्तिहरूले मेरो युट्युबमा अथवा टिकटकमा अथवा मलाई इमेल गरेर पनि यो वीर्यमा रगत जाने समस्या यो के हो, किन हुन्छ, के गर्ने भनेर यसको बारेमा एउटा जानकारीमूलक भिडियो बनाइदिनुहोस् डाक्टर साहब भनेर धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभयो। त्यही भएर म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ वीर्यमा रगत गयो भने के गर्ने, कहाँ जाने, कसरी उपचार गर्ने, हाम्रो साइडबाट हामीले यदि त्यस्तो भइहाल्यो भने के के गर्न सकिन्छ, यसको बारेमा सम्पूर्ण मैले जानकारी दिन गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। वीर्यमा रगत जाने अवस्थालाई मेडिकल भाषामा चाहिँ हेमाटोस्पर्मिया भनेर भनिन्छ। हेमाटोस्पर्मिया भनेर भनिन्छ। यो कस्तो हुन्छ भने जसलाई यो हेमाटोस्पर्मिया भइरहेको छ अथवा वीर्यमा रगत गइरहेको छ उहाँहरूलाई जुन हुने एउटा साइकोलोजिकल ट्रमा, एउटा मानसिक तनाव, एङ्जाइटी हुन्छ नि, एउटा स्ट्रेस हुन्छ नि, यो चाहिँ एकदमै बयानै गर्न सकिँदैन। मलाई 4-5 दिन अगाडि एकजना युरोपबाट एकजना व्यक्ति आउनुभएको थियो। एकपटक मात्रै यो सिमेनमा चाहिँ ब्लड गएको रहेछ। उहाँ एकदम आत्तिनुभयो, टिकट काटेर जचाउन आएर फेरि फर्किसक्नुभयो। यो चाहिँ एकदमै यसले एउटा मानसिक तनाव एउटा दिन्छ कि यो कस्तो हुन्छ भने यदि तपाईँको शारीरिक सम्बन्ध यदि लामो ग्यापपछि शारीरिक सम्बन्ध भइरहेको छ अथवा लामो ग्यापपछि हस्तमैथुन होइन मास्टरबेसन गर्नुभएको छ अथवा कस्तो हुन्छ भने शारीरिक सम्बन्ध राख्दा अलिक बलपूर्वक शारीरिक सम्बन्ध राखिएको छ र वीर्यमा एक दुई पटक चाहिँ रगत गएको छ भने एकदमै नर्मल कुरा हो। यसमा आत्तिनु पर्ने, डराउनु पर्ने अथवा काहीँ देखाउनु पर्ने यसमा आवश्यकता छैन। विशेष गरी यदि अझै तपाईँको उमेर 40 वर्षभन्दा कम छ भने त यसमा आत्तिनै पर्दैन। एक दुई पटक वीर्यमा रगत जाने यो नर्मल हो, यसको के पनि उपचार चाहिँदैन। तर कस्तो हुन्छ भने यदि तपाईँको उमेर 40 वर्षभन्दा बढी भएको छ, साथसाथै तपाईँको कुनै असुरक्षित शारीरिक सम्बन्ध केही समय अगाडि असुरक्षित शारीरिक सम्बन्ध भएको छ अथवा चाहिँ तपाईँको चाहिँ यो पिसाब पोल्ने समस्या छ, पिसाबमा रगत जाने पनि समस्या छ होइन, अथवा अन्डकोषहरूमा कुनै गाँठाहरू आएको छ अथवा तौल पनि तपाईँको घटिरहेको छ भने चाहिँ तपाईँहरूले यसमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यदि उमेर 40 वर्षभन्दा माथि भएको छ र अहिले मैले बताएका कुराहरू यदि देखिएको छ भने चाहिँ तपाईँहरूले तुरुन्तै युरोलोजिस्ट डक्टरलाई चाहिँ देखाउनु पर्नेछ। यदि यौन रोगले भएको छ, शारीरिक सम्बन्ध भएको छ र त्यसको केही समयपछि ब्लड गएको छ भने चाहिँ छाला तथा यौन रोग डक्टरलाई देखाउँदा पनि हुन्छ, यौन रोग उपचार गरेर निको हुन्छ। तर शारीरिक सम्बन्ध पनि भएको छैन केही समय यता र यस्तो प्रकारको समस्याहरू देखिएको छ भने चाहिँ तपाईँहरूले तत्काल युरोलोजिस्ट डक्टरलाई चाहिँ देखाउनु पर्ने हुन्छ। यसमा कस्तो हुन्छ भने यो चाहिँ यदि उमेर 40 वर्षभन्दा माथि गएको छ र ब्लड गएको छ भने चाहिँ हामीले विभिन्न प्रकारका यो चाहिँ प्रोस्टेटका क्यान्सरहरू अथवा यो चाहिँ अन्डकोषका क्यान्सरहरू होइन, टेस्टिसका क्यान्सरहरू अथवा सेमिनल भेसिकल्स हुन्छ, त्यसको चाहिँ समस्याहरूले पनि यस्तो प्रकारको चाहिँ ब्लडमा चाहिँ यस्तो प्रकारको चाहिँ वीर्यमा चाहिँ ब्लड जान्छ। कहिलेकाहीँ प्रोस्टेटको मात्रै इन्फेक्सन भयो अथवा इन्फ्लामेसन भयो भने पनि यसमा चाहिँ यो वीर्यमा चाहिँ रगत जान्छ। त्यही भएर उमेर कति छ, मेन कुरा चाहिँ उमेर 40 वर्षभन्दा कम छ कि 40 भन्दा बढी छ, एउटा कुरो त्यो विचार गर्नु पर्यो। कुनै प्रकारका रिस्क फ्याक्टरहरू सँगसँगै जोडिएका छन् भने तत्कालै युरोलोजिस्ट अथवा छाला तथा यौन रोग विशेषज्ञ डर्माटोलोजिस्ट एन्ड भेनेरोलोजिस्टलाई कन्सल्ट गराउनु पर्यो। तर उमेर 40 वर्षभन्दा कम छ र एक एपिसोड वा दुई एपिसोड मात्रै चाहिँ, एक वा दुई एपिसोड मात्रै चाहिँ यदि सिमेनमा चाहिँ ब्लड गएको छ भने यसमा आत्तिनु पर्दैन, कुनै प्रकारको कन्सल्टेसन पनि चाहिँदैन। यदि रिस्क फ्याक्टर छ भने कन्सल्टेसन चाहियो, उपचार पनि गर्न आवश्यक छ। रिस्क फ्याक्टर छैन र उमेर पनि कम छ भने र एक दुई एपिसोड मात्रै ब्लड चाहिँ यदि सिमेनमा गएको छ भने यसमा चाहिँ आत्तिनुपर्ने कुनै पनि प्रकारको आवश्यकता छैन।